Hi everyone, this is Hemant Jaisi. आजको यो क्लासमा हामी कक्षा 10 अर्थात् एसईई 2081 दिने विद्यार्थीहरूका लागि विज्ञान तथा प्रविधि विषयमा रहेर एसईई 2080 सालको ग्रेड वृद्धि परीक्षा अर्थात् पूरकमा सोधेको बहुवैकल्पिक प्रश्नहरू एमसीक्यूलाई कम्प्लिट सोलुसन गर्न गइरहेका छौँ। सबै एमसीक्यूलाई मैले स्पष्ट तरिकाले बुझाएर सल्भ गर्नेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. तपाईले यहाँ हेर्न सक्नुहुन्छ एसईई 2080 2024 विज्ञान तथा प्रविधि पूर्णाङ्क 75 समय 3 घण्टा र टपमा हेर्न सक्नुहुन्छ ग्रेड इन्क्रिजमेन्ट अर्थात् जीआई मतलब ग्रेड वृद्धि। खण्ड क सेक्सन ए, सेक्सन एमा एमसीक्यू अर्थात् 10वटा एमसीक्यू सोधिन्छन्। प्रत्येक प्रश्नलाई एका दरले अङ्क बाँडिनेछ र जम्मा अङ्कबार 10 रहनेछ। अब एन्सर यसरी लेख्नु होला भनेर मैले चाहिँ यहाँ सेयर गर्दैछु। केही तपाईँको एन्सर सिटमा चाहिँ अलरेडी यो लाइन तानेको हुन्छ, तपाईँले आफ्नो आवश्यकता अनुसार युज गर्न सक्नुहुनेछ। जस्तै अब मैले क्वेसन नम्बर 1 को ए सल्भ गर्दैछु भनेपछि यसरी एन्सर लेख्ने, प्रश्न नम्बर 1 को ए उत्तर यसरी लेख्ने है। तपाईँले प्रत्येक क्वेसन अनुसार आफ्नो आवश्यकता युज गर्न सक्नुहुनेछ र यो एउटा जस्ट इक्जाम्पलको रूपमा मैले देखाएको हुँ। अहिलेलाई भने हामीले एसईई 2080 सालको पूरक परीक्षामा सोधेको एमसीक्यूलाई सल्भ गरौँ। प्रश्न नम्बर ए, तल दिएका मध्ये नेपालमा भएको सरकारी इन्टरनेट सेवा प्रदाय संस्था कुन हो भनेको छ। यहाँ दिएका मध्ये सही उत्तर हो नेपाल टेलिकम। तपाईलाई थाहा छ नेपाल सरकार नेपाल टेलिकम भन्ने कुरा है। 1 को ए उत्तर आइभी 4 नेपाल टेलिकम। प्रश्न नम्बर बी, प्रश्न नम्बर बीमा भनेको छ मोनोहाइब्रिड क्रसको दोस्रो वंशमा देखिने सन्तानहरूको जिनोटाइपिक अनुपात कुन हुन सक्छ भनेको छ। अब यहाँ स्पेसल्ली बुझ्नुपर्ने कुरा चाहिँ मोनोहाइब्रिड क्रसको दोस्रो वंश F2 है, दोस्रो वंशमा देखिने सन्तानको जिनोटाइपिक अनुपात। अब जिनोटाइपिक अनुपात दोस्रो वंशमा देखिने मोनोहाइब्रिड क्रसको, त्यसैले यसको सही उत्तर हुन्छ शुद्ध अग्लो, शुद्ध अग्लो is to ठिमाहा अग्लो अनि is to शुद्ध होचो, अर्थात् 1:2:1 चाहिँ यसको सही उत्तर हुन्छ। 1:2:1 चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। प्रश्न नम्बर 1 को बी आइआइआई 3 शुद्ध अग्लो, त्यसपछि ठिमा अग्लो र शुद्ध होचो गरेर 1:2:1 चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर सीलाई। प्रश्न नम्बर सीमा भनेको छ अशुद्ध रगत शुद्धिकरणको लागि मुटुको कुन भागबाट फोक्सोमा जान्छ? अब यसको सही उत्तर हो दायाँ भेन्ट्रिकल, दायाँ भेन्ट्रिकलमा जान्छ है। त्यसैले यहाँ 1 को सी भन्ने चाहिँ उत्तर चाहिँ के हुन्छ त आइआइआई 3 दायाँ भेन्ट्रिकल हुन्छ। प्रश्न नम्बर डी, प्रश्न नम्बर डीमा भनेको छ ताप शक्ति क्यू अनि विशिष्ट तापधारण क्षमता यास र तापक्रममा भएको परिवर्तन डिटी दिएको अवस्थामा पिण्ड निकाल्ने सूत्र तलका मध्ये कुन हो भनेर सोधेको छ। अब तपाईलाई पक्कै पनि थाहा छ यो सूत्र है, क्यू बराबर एमएस डिटी। अब यसमा चाहिँ भन्नुपर्ने कुरा चाहिँ यो एम बराबर चाहिँ निकालेपछि चाहिँ कुन सूत्र सही होला भनेको छ है। अब एम बराबर चाहिँ को आयो भने सूत्र सही होला भनेको छ। अब एम बराबर चाहिँ यो क्यू आउनु पर्यो, यो एमलाई चाहिँ यता गुणन गरिदिउँ। अब एसडिटी चाहिँ तल लेखिदिउँ है, अनि त्यसपछि क्यू माथि लेखिदिउँ। हुन्छ कि हुँदैन यो है? हुन्छ पक्कै पनि। क्यूलाई चाहिँ यता फालिदिउँ अनि यो एमको ठाउँमा र यो यिन तिनटालाई चाहिँ तल फालिदिउँ है। एम बराबर चाहिँ Q by S into dt चाहिँ सही उत्तर हुन्छ कि जस्तो लागिरहेछ मलाई है, यही नै हुन्छ होला पक्कै पनि। र यही नै हो Q by S into dt। 1 को डी को उत्तर चाहिँ है आइबी 4 एम बराबर चाहिँ Q divided by S into dt है, Q divided by S into dt चाहिँ यसको के हुन्छ त सही उत्तर हुन्छ। यसलाई मैले इलेज गरिदिएँ, यस प्रकारले बुझ्न सक्नुहुन्छ। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर ईलाई। प्रश्न नम्बर ईमा भनेको छ तलका मध्ये कुन अवस्थामा जम्मा इलेक्ट्रोनको सङ्ख्या 10 हुन्छ। स्पष्ट तरिकाले मैले बुझाउँछु, यसलाई बुझ्नु होला है। र यहाँ धनी मान्छेले दिन्छ है, अनि त्यसपछि गरिब मान्छेले लिन्छ। यो कुरालाई पनि मैले एकचोटि बुझाउँछु। धेरै विद्यार्थीहरू चाहिँ यसमा कन्फ्युज हुन्छन्, त्यसैले यो कुरालाई चाहिँ मैले बुझाउँछु है। अब यहाँ अक्सिजन भनेपछि ओ भयो है, अक्सिजनमा चाहिँ 8वटा इलेक्ट्रोन। अब त्यसपछि अक्सिजनको यो माइनस माथि लेखेको छ नि, यो अवस्था निस्किसकेपछि चाहिँ यो माइनस भनेपछि चाहिँ एउटा के हो त दिएको अर्थात् छोडेको हो, त्यसैले एउटा के भयो त योसँग प्लस भयो, अर्थात् 9वटा इलेक्ट्रोन भए, किनकि धनीले दिन्छ है। अब अर्को छ म्याग्नेसियम एमजी छ, म्याग्नेसियम चाहिँ 12 नम्बरमा 12 इलेक्ट्रोन भए हैन। अब त्यसपछि एमजी प्लस छ, प्लस भनेपछि यसले कसैसँग लिएको छ एउटा, त्यसैले चाहिँ के भयो त 11 भयो, लिएपछि दिनुपर्छ, त्यसैले 11 भयो, घट्यो एउटा है। अब त्यसपछि म्याग्नेसियम भनेपछि यो ऋण हो है। अब त्यसपछि अर्को छ एनए छ, सोडियम चाहिँ 11 नम्बरमा भएपछि 11 इलेक्ट्रोन भए है। अब सोडियम एनए प्लस छ, अब एनए प्लस भनिसकेपछि चाहिँ के भयो त यो गुड एउटा चाहिँ यहाँबाट घट्यो है। अब 11बाट कतिमा आयो त यो 10मा निस्क्यो, 11बाट 10मा निस्क्यो।
किनकि यसले पनि ऋण लगेको हो है। अब त्यसपछि अर्को लास्टमा चाहिँ एन माइनस माइनस छ है। एन भने अब एन माइनस माइनसलाई चाहिँ एकैचोटि हेरौँ है, माइनस माइनसलाई चाहिँ एकैचोटि हेरौँ, मतलब एनलाई मात्रै हेरौँ। एन भनेपछि नाइट्रोजन 7 नम्बरमा पऱ्यो है। अब माइनस माइनस छ, अब एन माइनस माइनस भनेपछि के भयो त? दुईवटा के हो त? यसले के गर्यो त? दिएको हो। दुईवटा दिएपछि 7 8 9 भए, 9वटा भए है, किनकि यसले माइनस माइनस भनेपछि यसले ऋण दिएको हो है, धनी हो यो, 9 भयो। अब यहाँबाट 10 कहाँ पाउनुभयो त्यही नै सही उत्तर हुन्छ। 10 भनेको के हो त? एनए, एनएमा पाउनुभयो, एनए प्लसमा पाउनुभयो, अर्थात् एन यो वाला चाहिँ सही हुन्छ है। आइआई थ्रीवाला अप्सन चाहिँ यसको सही हुन्छ। प्रश्न नम्बर 1 को ई उत्तर चाहिँ आइआई 3 एनए प्लस है। अब यसरी सल्भ गरिसकेको छु मैले, यसलाई पनि बुझ्नु होला तपाईँले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एफलाई। दिएको संरचना सूत्रको सही आणविक सूत्र कुन हो भनेको छ। अब यहाँ सबै गिन्नुहोस् अनि थाहा भइहाल्छ है। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा हाइड्रोजन छन्। हाइड्रोजन एच बराबर चाहिँ पाँचवटा छन् है। ओएच एउटा, दुईटा, तिनवटा है। हाइड्रोक्साइड चाहिँ कतिवटा छन् त? तिनवटा छन्। ओएच चाहिँ कतिवटा छन् त? तिनवटा छन् है। अब त्यसपछि सी कतिवटा छन्? एउटा, दुईटा, तिनवटा छन्। सी बराबर चाहिँ कतिवटा छन् त? तिनवटा छन्, तिनवटा छन् है, कार्बन तिनवटा छन्। अब एच फाइभ भएको अवस्था है, एच फाइभ हुनु पर्यो, सी थ्री हुनु पर्यो, ओएच थ्री हुनु पर्यो है। अब यो वाला चाहिँ सही हुन्छ। अब यसलाई चाहिँ हामीले एकैचोटि बुझौँ है। ओएचका होल थ्री है, अर्थात् ओएचका चाहिँ ओएच चाहिँ थ्री हुनु पर्यो, यी चाहिँ ओएच दुइटै थ्री हुनु पर्यो, अनि एच फाइभ हुनु पर्यो, अनि सी थ्री हुनु पर्यो। यो वाला अप्सन कहाँ छ त्यो हेर्नुहोस् है। अब यो वाला अप्सन कहाँ छ त्यो हेरौँ हामीले एकैचोटि अनि बुझ्न सक्छौँ है। अब यो सी थ्री यहाँ छ, एच फाइभ पनि छ, अनि ओएचका होल थ्री पनि छ है। यही यसरी हो यो पत्ता लगाउने, अर्थात् 1 को एफ चाहिँ आइआई टूमा सी थ्री एच फाइभ ओएचका होल थ्री भन्ने अप्सन चाहिँ सही हुन्छ। मैले यसलाई इलेज गरिदिएँ, यसरी गिनेर गर्ने हो। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर जीलाई। प्रश्न नम्बर जीमा भनेको छ चित्रमा दिएका मध्ये बी अवस्थाको मौरी 5.5 दिनमा है, 5.5 दिनमा प्युपा अवस्थामा परिणत भयो भने उक्त मौरी कुन अवस्थाको अर्थात् कुन प्रकारको मौरी बन्ला भनेको छ। प्युपा अवस्था भनेको छ 5.5 दिनमा अर्थात् 5.5 दिनमा प्युपा अवस्था भनेपछि कुन हो त? रानी मौरी। चित्र हेर्नु होला है किताबमा। प्रश्न नम्बर 1 को जी उत्तर आइआई थ्री रानी मौरी। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर एचलाई। प्रश्न नम्बर एचमा भनेको छ दुई वस्तुको पिण्डलाई समान राखी ती दुई वस्तुबीचको दूरी दोब्बर गर्दा उक्त वस्तुमा उत्पन्न हुने गुरुत्वाकर्षण बल कति होला भनेको छ। स्पष्ट तरिकाले बुझाउँछु है यो कुरालाई पनि। सबभन्दा पहिला चाहिँ तपाईँलाई थाहा छ एफ बराबर G M one M two divided by D square नै हुन्छ है। अब त्यसपछि यहाँ के भनेको छ भनेपछि यसलाई बुझौँ है। अब यहाँ नाओ है, यहाँ अब के भनेको छ यसलाई बुझौँ। दूरी दोब्बर गर्दा अरू केही पनि छैन है, अरू केही पनि छैन, पिण्डलाई समान राखी है, पिण्डलाई समान राखी दूरीलाई है, दुई बिन्दुबीचको दूरीलाई दोब्बर गर्दा, दूरीलाई के गरेको छ? दोब्बर, के गरेको छ? दूरीलाई दोब्बर गर्दा। त्यसैले दूरीलाई दोब्बर गर्दा अर्थात् दूरी दोब्बर हुँदा, दूरी टु टाइम्स हुँदा है, दूरी दोब्बर हुँदा, दोब्बर हुँदा हुँदाको अवस्था निस्क्यो। त्यसैले अब एफ बराबर के हुने भयो त? एफ बराबर G M one M two divided by दूरीको ठाउँमा के भयो त? दोब्बर, दोब्बर भनेपछि के भयो त? टु डी है, दुई गुणा भनेपछि दुई डी, दुई डी भयो। धेरैले टु डी स्क्वायर लेख्छन्, टु डी भनेपछि दूरी नै दुई टु डी भयो है, दूरी नै के भयो त? दोब्बर भयो, त्यसैले टु डी नै भयो, टु डीको होल स्क्वायर डी स्क्वायरको सट्टामा। अब त्यसपछि एफ बराबर के भयो त? G M one M two divided by के भयो त? अब यो टु इन्टु टू अर्थात् टूको पावर टू कति भयो त? फोर भयो, फोर डी स्क्वायर निस्क्यो। अब फोर डी स्क्वायर निस्क्यो। अब एफको, अब यो एफ बराबर चाहिँ अर्थात् यो यसको ठाउँमा चाहिँ हामीले अब यो फोर डी स्क्वायर अर्थात् 4 गुणा फोर टाइम्स बढी भन्ने कुरा चाहिँ निस्किन्छ। अर्थात् यो वाला कहाँ छ त्यही नै सही हुन्छ होला। यो कहाँ छ न्युटन लेखौँ, यही नै सही हुन्छ होला। यो कहाँ छ त्यो भेटाउनुहोस् है। एफ बराबर G M one M two divided by four D square newton भन्नेवाला चाहिँ यही सही हुन्छ है। अब तपाईँले यो एफ बराबर चाहिँ यो सबैले राखेर यो डी सबै काटेर एफ बराबर चाहिँ एफ मतलब एफ बराबर चाहिँ फोर एफ भन्ने कुरा चाहिँ निस्किन्छ, त्यसलाई पनि बुझ्न सक्नुहुन्छ है। प्रश्न नम्बर 1 को याचको उत्तर आइबी 4 एफ बराबर G M one M two divided by four D square चाहिँ यसको सही उत्तर हुन्छ। यसलाई मैले काटेँ, यो कन्डिसनलाई पनि तपाईँले बुझ्नुहोला है। यहाँ दुई दोब्बर भनेको कारणले गर्दा टु डी भयो, यदि 4 पटक फोर टाइम्स भनेको भए चाहिँ फोर डी हुन्थ्यो है, यसलाई बुझ्नु होला तपाईँले। अब हेर्दैछौँ हामीहरू प्रश्न नम्बर आईलाई। प्रश्न नम्बर आईमा भनेको छ ट्रान्सफर्मरले तलका मध्ये कुन सिद्धान्तको आधारमा काम गर्छ। अब यो सजिलो छ, म्युचुअल इन्डक्सनको सिद्धान्तमा यसले काम गर्छ। अर्थात् प्रश्न नम्बर 1 को आईको उत्तर के भयो त? Mutual induction. अब हेर्दैछौँ आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर जेलाई। प्रश्न नम्बर जेमा भनेको छ हामीलाई दिएको तालिकाको आधारमा तलका मध्ये सही विकल्प छान्नुहोस्। अब यहाँ छान्नुपर्ने कुरा छ, पिस्टन ए छ, पिस्टन बी छ है। यहाँ क्षेत्रफल 25 सेन्टिमिटर स्क्वायर छ भनेपछि यहाँ 40 सेन्टिमिटर स्क्वायर छ, पिस्टन बी को क्षेत्रफल बढी छ है। अब यहाँ यो कन्डिसनमा चाहिँ बुझ्नुपर्ने कुरा चाहिँ मैले यहाँ थोरै भनिदिन्छु है। पिस्टन ए है अनि पिस्टन बी यो कुरा छ, अर्थात् F1 divided by A1 बराबर F2 divided by A2 हुनु पर्यो है। अब यहाँ चाहिँ ए वानको चाहिँ के छ त? लेस छ, अर्थात् थोरै छ। ए वान चाहिँ लेस हुने अवस्था निस्क्यो अनि ए टू चाहिँ के हुने रहेछ त? एमओआरई मोर हुने अवस्था निस्क्यो। अब यो अवस्था निस्केको छ किनभने चाहिँ यहाँ यसको बढी छ हैन, यसको बढी छ, यसको कम छ, त्यसैले अब यो ए वान चाहिँ लेस, ए टू चाहिँ के हो छ? बढी छ, अर्थात् मोर छ। अब यो कन्डिसन यहाँ छ। अब यहाँ चाहिँ यसको यो सिद्धान्तमा मिल्ने कुरा चाहिँ यो II2 अप्सनमा मैले भेटेँ। पिस्टन एमा थोरै बल लगाएर पिस्टन बीको तौल उचाल्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्छौँ। अर्थात् प्रश्न नम्बर 1 को जे उत्तर चाहिँ II2, piston एमा थोरै बल लगाएर पिस्टन बीको तौल उचाल्न सकिन्छ भन्ने चाहिँ सही उत्तर हुन्छ। यसलाई मैले इलेज गरिदिएँ, यसरी यो कन्डिसनलाई पनि बुझ्न सक्नुहुनेछ। यस प्रकार आज हामीले एसई 2080 सालको ग्रेड वृद्धि परीक्षामा सोधेका 10वटा एमसिक्यूलाई कम्प्लिट सोल्युसन गरेर सकेका छौँ। सबै एमसिक्यूलाई मैले बुझाएर गरेको छु। कुनै एमसिक्यूमा कन्फ्युज केही डाउट छ भने कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि चाहिँ मैले यो भिडियो क्लास यहीँ इन्ड गर्न चाहन्छु। त्योभन्दा अगाडि तपाईँलाई एसई 2081 सालको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा भेट हुनेछ।